सम्पूर्णमा नमस्ते। जापानमा भिजा सम्बन्धी एउटा कडा नियम लागू हुने भएको छ। 2027 को जुन महिनाबाट लागू हुन्छ। कस्तो भन्दाखेरि स्वास्थ्य बीमा, यानि कि तपाईहरुले यदि स्वास्थ्य बीमा गर्नु भएको छैन भने चाहिँ अब तपाई यानि कि विद्यार्थीहरूले कुकहरूले चाहिँ तिरेको छैनन् कतिले, अथवा तिरे पनि धेरै बक्यौता राखेका छन्, बाँकी एमाउन्ट तिर्छु तिर्छु भन्दै बढाएर राखेका छन्। यस्तो गर्नु भएको छ भने चाहिँ 2027 को जुन महिनाबाट चाहिँ तपाईहरुले चाहिँ भिजा नवीकरणमा चाहिँ एकदमै गाह्रो हुने भएको छ, पक्का पक्की नै भएको छ, भिजा नवीकरण नै नहुने भएको छ। त्यस कारणले गर्दाखेरि तपाईहरु यदि जापानमा हुनुहुन्छ र तिर्नु भएको छैन भने चाहिँ तपाईहरुलाई पनि करापजाप पार्न सक्छ। त्यस कारणले गर्दा यस्ता नियमहरूबाट अपडेट हुनुहोस् र तपाईले बक्यौता तिर्नुपर्ने छ भने आज नै गएर बुझाउनुहोला कि कस्तो छ, नियम अनुसार तपाईले बुझाउनुहोला। होइन तिर्नु भएको छैन भने बुझाउनुहोला, तिर्ने सोच गरिरहनु भएको छ भने तिरिहाल्नुहोला भन्न चाहन्छु। र यो न्युज सबैलाई सेयर गरिदिनु होला। यसले गर्दाखेरि भिजामा एकदमै तपाईको कडाइ हुने भएको छ। त्यस कारणले गर्दा यसलाई ख्याल ठट्टा नसोच्नु होला भन्न चाहन्छु। जापानमा बस्ने सम्पूर्ण साथीहरूसम्म चाहिँ भिडियो पुर्याइदिनु होला। स्वास्थ्य बीमा एकदमै अति आवश्यक हुन्छ। यो चाहिँ तपाईको नेपालीहरू मात्र नभर्नु विभिन्न विदेशीहरूलाई चाहिँ अलिकति कडाइ गर्नको लागि स्वास्थ्य बीमासँग अनिवार्य जोडिनुपर्छ भनेर चाहिँ जापान सरकारले यो यस्तो खालको नियम लिएको हो। त्यस कारणले गर्दा तपाईहरू यदि स्वास्थ्य बीमा अनुसार चाहिँ तपाईहरूले चाहिँ आफ्नो तिर्नुपर्ने रकमहरू चाहिँ अनिवार्य नै तिर्नुहोला।